हेलो गाइज, welcome back मेरो गाउँघर भ्लगमा है, सबैलाई स्वागत छ। आज चाहिँ म भ्लग धेरै दिनपछि बनाउँदैछु गाइज है, किनभने पानी परेको परेको छ गाइज हाम्रो ठाउँतिर। त्यही कारणले मैले भिडियो अलिकति बनाउन सकेको थिएन। पानी नन स्टप पर्या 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 छ। आज पनि पानी पर्दैछ, तर अहिले चाहिँ हल्का बसेको हुनाले मैले भ्लग बनाएको छु साथीहरू होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि नयाँ हुनुहुन्छ भने हजुरहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गर्न सेयर गर्न नबिर्सनु होला। र आज चाहिँ के छ, एउटा गुनासो छ भने साथीहरू होइन, एउटा मेरो कमेन्टमा भनौँ न, इनबक्समा कमेन्टमा अब एकजना साथीले दाइ मलाई पनि अब भिडियो युट्युब खोल्न सिकाइदिनु, भिडियो हाल्न सिकाइदिनु भनिरहेको थियो होइन। अब त्यो सिकाउनु पर्ने स्थिति छैन अहिलेको जमानामा, आधुनिक जमाना आइसक्यो होइन। अहिलेसम्म सिकाइदिए भन्छ होइन, म छक परिरहेको छु। नजानेको हुनसक्छ, सबै त्यही पेसामा त्यही लाइनमा हुँदैन नि त, आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो बाटो हुन्छ होइन। युट्युब खोल्न सजिलो छ, किनभने अब युट्युब खोल्न भिडियो यस्तै भ्लग गर्न सिम्पल छ। अनि एडिट गर्नको लागि माध्यम चाहिँ मैले क्यापकट युज गर्छौँ होइन। हजुरहरूले कुन एप्स युज गर्नुहुन्छ त्यो थाहा भएन होइन। मैले चाहिँ क्यापकट मार्फत एडिट गर्छु भिडियोहरू। अब युट्युब च्यानल क्रिएट गरेर भिडियो अपलोड गर्न चाहिँ अलिक सिम्पलै छ साथीहरू होइन। अब किनभने अब भिडियो कन्टेन्ट बनाउन चाहिँ अलिक गाह्रो छ, कन्टेन्ट बनाउन पऱ्यो होइन, एडिट गर्दाखेरि टाइम लस दिनभरि जान्छ। अब कामै छैन केही छैन भने भिडियो बनाउँदा कुनै फरक पर्दैन होइन। काम छ, यताउता ड्युटी छ, जागिर छ भने चाहिँ अलिकति भ्लगहरू बनाउन यस्तो भिडियो बनाउन कन्टेन्टलाई अलिक गाह्रो पर्छ सुरु सुरुमा, अनि भ्युज आउँदैन, टेन्सन हुन्छ होइन गाइज। अनि भिडियो अपलोड गर्ने बेलामा चाहिँ हजुरहरूले के गर्नुपर्छ भने चाहिँ गाइज होइन, एडिट गरेर थम्बनेलहरू हजुरले पिक्सल ल्याब हुन्छ, एउटा पिक्स आर्ट हुन्छ होइन, अनि युट्युब थम्बनेल भन्ने एप्स नै हुन्छ, त्यहाँ मार्फत चाहिँ हामीले थम्बनेल बनाउनुपर्छ युट्युबको लागि। अनि त्यो रेडी बनाएर अनि भिडियोलाई एडिट गरेर अपलोड गर्ने बेलामा हजुरहरूले डाइरेक्ट पब्लिस कहिले नगर्नु होला, किनकि अब पब्लिस कपिराइट आउन सक्छ होइन। त्यही कारणले डाइरेक्ट चाहिँ पब्लिस नगर्नु होला, अनलिस्टमा राखेर भिडियो अपलोड गर्नु होला। अनि अनलिस्टमा राखेर अपलोड गरिसकेपछि हजुरहरूले फेरि एडिट गरेर आफ्नो टाइपिङ लेख्ने, अनि डिस्क्रिप्सन भन्नेमा आफ्नो विचार लेख्नुहोस्, अनि ट्याग लगाउनुहोस्, ट्यागमा कुन भिडियो हो त्यही सम्बन्धी लगाउनुहोस् होइन, ट्याग, अनि भिडियो पब्लिस गरिदिनुहोस्। अनि यही हो है, मैले त्यसै गर्छु होइन। अब मैले नि खासै युट्युब चलाउन चाहिँ खासै प्रो त होइन, म प्रो म्याक्स भएको त छैन, तर मिनिमम पनि छैन म भन्नुपर्दाखेरि। अब त्यसरी गर्छु होइन। मैले अब युट्युबमा भिडियोहरू टन्नै देखाइरहेको हुन्छ, यसरी अपलोड गर्नुहोस्, यसरी भिडियो क्रिएट गर्नुहोस्, युट्युब च्यानल क्रिएट गर्नुहोस्, यसरी भिडियोलाई एडिट गर्नुहोस् भनेर। हजुरहरूले नयाँ हुनुहुन्छ भने युट्युब सर्च गर्नुहोस् न, अब भिडियो कसरी बनाउने, कुन मार्फत एडिट गर्ने होइन, सबै ऊहरू एप्सहरू, भिडियो एडिटिङ गर्ने एप्सहरू होइन, भिडियो अपलोड गर्ने तरिकाहरू सबै युट्युबमा सिकाइरहेको हुन्छ होइन। भिडियो हेर्नु होला, त्यहाँ गएर अनि सिक्नुहुन्छ यसो। अनि सिम्पली छ भिडियो अपलोड गर्न सिम्पली छ, तर भिडियो कन्टेन्ट बनाउनु चाहिँ गाह्रो छ गाइज होइन। भिडियो अब कन्टेन्ट त कसै कसैले भेट्ला है, भ्लगिङ गर्दाखेरि आफ्नो बाइकहरू छ, साधन छ, कतै टुर जान्छ भने चाहिँ सजिलो हुन्छ गाइज। अनि म चाहिँ मेरो बाइक पनि छैन, मेरो क्यामेरा पनि छैन गाइज, म चाहिँ मोबाइलबाट बनाइरहेको छु, मैले चाहिँ भिभो मोबाइलबाट। सबैले सपोर्ट गर्नु होला, माया गर्नु होला होइन, यही भन्न चाहन्छु। साथीहरू, जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा म भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन चाहन्छु। लस्सो फ्याफुल्ला, छ्याजलु छोर्ले झोराला।
गाउँघर भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु नि त्यहाँ।